प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते विश्वासको मत लिने, यही वर्ष नयाँ राजनीतिक दल खोल्ने हर्क साम्पाङको घोषणा। सत्ता समीकरणको विषयलाई लिएर अहिले नै खुसी भइहाल्ने अवस्था नरहेको काङ्ग्रेस नेता शेखर कोइरालाको टिप्पणी। सरकारमा सहभागी अशोक राई नेतृत्वको जसपाका मन्त्रीले दिए राजीनामा। शिक्षा मन्त्री सुमना श्रेष्ठसँग विदेशी पिआर रहेको भन्दै उजुरी। सतर्कता केन्द्रले थाल्यो छानबिन। आइतबारसम्म बाढीको जोखिम, उच्च सतर्कता अपनाउन आग्रह। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमै बहने साना नदीमा बाढी आउने चेतावनी। सिन्धुपाल्चोकमा इलेक्ट्रो हाइड्रो पावरको ढलान भत्किँदा 2 बेपत्ता, 10 जना घाइते। सुन पगाल्न प्रयोग गरेको फ्ल्याटमा प्रहरीले हान्यो छापा, 50 लाख सहित 5 जना पक्राउ। सहकारी ठगी प्रकरणमा गृह सचिव र आइजिपीसँग छानबिन समितिले गर्यो सोधपुछ। प्रहरीमा सहकारी ठगीका 55,000 उजुरी, 1150 जना प्रतिवादी। नेकपा यसले गर्यो 93 सदस्यीय केन्द्रीय कार्य समिति घोषणा। को को बने पुरै जानकारी आजको समाचारमा। गृहमन्त्री रवि लामिछानेबारे आइजिपी कुँवरको अभिव्यक्तिमा सांसदले उठाए प्रश्न। It's my सोका विवादित संवादहरू कान्तिपुर टिभीले 2 हप्तापछि हटायो। जसिताले भनिन् अब यस्तो कसैमाथि नगरियोस्। स्वस्तिमा खड्का र निश्चल बस्नेतको फिल्म बेहुली फ्रम मेघौलीको गीतमा दिपाश्रीदेखि प्रदीपसम्म फिल्मलाई असोज 17 गते प्रदर्शनमा ल्याउने घोषणा। बेलायतमा लिबरल पार्टी 14 वर्षपछि सत्तामा फर्कियो, स्टाम नयाँ प्रधानमन्त्री बने। सन्दीपलाई सेन्ट्रल कन्ट्र्याक्टमा राख्ने क्यानको निर्णय। क्रिकेट सङ्घले उपाध्यक्ष सिंहसहित 4 जनालाई सोधे स्पष्टीकरण लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते शुक्रबार विश्वासको मत लिन संसद सचिवालयमा जानकारी गराएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते शुक्रबार विश्वासको मत लिने भएका छन्। नेकपा एमाले सरकारमाथिको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री दाहालले संसदबाट विश्वासको मत लिन लागेका हुन्। काङ्ग्रेससँगको सत्ता सहकार्यको सहमतिसँगै नेकपा एमाले सरकारबाट बाहिरिसकेको छ। सरकारमा सहभागी दलहरूमध्ये कुनै दलले आफ्नो समर्थन फिर्ता लिँदा संविधानको धारा 100 को उपधारा 2 बमोजिम 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान छ। प्रधानमन्त्रीले संघीय संसद सचिवालयमा पत्राचार गर्दै असार 28 गतेको प्रतिनिधि सभा बैठकको कार्यसूचीमा विश्वासमतको प्रस्ताव समावेश गर्ने व्यवस्थाका लागि अनुरोध गरेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले यही वर्षभित्र नयाँ राजनीतिक शक्तिको घोषणा गर्ने बताएका छन्। सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै साम्पाङले 2081 सालभित्र दल खोल्ने घोषणा गरेका हुन्। साम्पाङले राति फेसबुकमा लेखेका छन्, 81 सालभित्र नयाँ राजनीतिक शक्तिको घोषणा गर्नेछौँ, मन परे साथ दिन र जोडिन अनुरोध गरेका छन्। उनले आफूहरूले बनाउने नयाँ शक्तिलाई मन परे साथ दिन पनि आह्वान गरेका हुन्। धरान उपमहानगरपालिकाको मेयर स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएपछि साम्पाङको चर्चा चुलिएको थियो। विभिन्न समयमा चर्चा र विवादमा उत्तिकै पर्दै आएका साम्पाङले धरानमा श्रम अभियान चलाउँदै आएका छन्। हर्क साम्पाङको राजनीतिक दल खोल्ने घोषणा तपाईलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले नयाँ सत्ता समीकरणको विषयलाई लिएर अहिले नै खुसी भइहाल्ने अवस्था नरहेको बताएका छन्। काठमाडौँमा भएको एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा नदिइसकेको अवस्थामा विश्वासको मत लिएर विश्वासको मत नपाउँदा संविधानको धारा 76 को उपधारा 3 मा नजाओस् भन्ने आफ्नो चाहना रहेको बताएका छन्। उनले संविधानलाई सबैले मान्नुपर्ने समेत स्मरण गराए। उनले भने, मैले त 8-9 महिना पहिलादेखि नै एउटा कुरा भनिरहेको थिएँ, यसरी दिन अस्थिर सरकार 1.5 वर्षमा चौथो हुन लागिसक्यो। अब त नेपाली काङ्ग्रेस र माओवादी मिलेर त हामीले सबैले भोट हाल्यौँ, तर बिचमा यता र उता गइरह्यो, उनको भनाइरहेको थियो। सरकारमा सहभागी अशोक राई नेतृत्वको जसपाका मन्त्रीहरूले राजीनामा दिएका छन्। सरकारमा सहभागी स्वास्थ्य मन्त्री प्रदीप यादव र वन मन्त्री किशोर शाह सुडीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो राजीनामा बुझाएका हुन्। पार्टीले केही बेर अघि सरकारबाट समर्थन फिर्ता लिने निर्णय समेत गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विदेशको स्थायी आवासीय अनुमति PR राखेको उजुरी परेको छ। छानबिन समेत सुरु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीलाई लिएर राष्ट्रिय सतर्कता केन्द्रले छानबिन थालेको हो। पहिलो चरणमा मन्त्री स्वयंलाई पत्राचार गरेर जानकारी लिने तयारी भइरहेको सतर्कता केन्द्रका स्रोतले जनाएको छ। केन्द्रका अनुसार श्रेष्ठले बैंक खातामा खोल्दा आफू युरोपेली युनियन मातहतको देश पोल्यान्डको नागरिक भएको भनेर कागजात पेश गरेको भन्दै अख्तियारमा उजुरी परेको थियो। अख्तियारमा परेको उजुरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत राष्ट्रिय सतर्कता केन्द्रमा आइपुगेको बुझिएको छ। सतर्कता केन्द्रले प्रधानमन्त्री पुष्पकमल दाहाल कार्यालयमा मातहतमा रहने व्यवस्था गरेको छ। उजुरीका विषयमा छानबिन गर्न प्रधानमन्त्री कार्यालयले नै निर्देशन दिएको स्रोतले बताएको छ। सुमनाको विवाह पोल्यान्डका पत्रकार पावल स्वाकिन्ससँग भएको हो। उनले शिक्षा मन्त्री भइसकेपछि आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दा आफ्नो श्रीमानको विदेशी बैंक खातामा $1,89,000 करिब 3 करोड 22 लाख रुपियाँ, 1,80,000 पाउन्ड करिब 3 करोड 7 लाख रुपियाँ जम्मा गरेको उल्लेख समेत गरेकी थिइन्। 55,410 जनाले प्रहरीमा विभिन्न सहकारीबाट ठगिएको भन्दै उजुरी दिएका छन्। उजुरीको सङ्ख्या भने 5,300 रहेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको छलफलमा प्रहरीबाट यस्तो तथ्याङ्क प्रस्तुत भएको हो। सहकारी छानबिन विशेष समितिले गृह सचिव एकनारायण अर्याल र प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरसँग सोधपुछ समेत गरेको छ। समितिले बसेको बैठकमा सहकारी प्रकरणमा ठगी, उजुरी र यससँग सम्बन्धित विषयमा दुवैसँग सोधपुछ गरेको हो। सहकारीको बचत ठगीमा विषयमा आएका उजुरी लगायतमा केन्द्रित रहेर समितिले उनीहरूसँग सोधपुछ गरेको हो। समितिले गृह सचिव र आइजिपीलाई बैठकमा उपस्थित हुन बिहिबार आग्रह गरेको थियो। सहकारीको बचत ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नता देखिएको भन्दै काङ्ग्रेसले सदनमा आवाज उठाएपछि संसदीय छानबिन समिति गठन भएको थियो। लामिछानेको नाम उल्लेख नगरी समस्याग्रस्त 29 सहकारीका नाम उल्लेख गरेर समितिको कार्यादेश बनाइएको थियो। ललितपुर प्रहरीले भारतीय नागरिकको फ्ल्याटमा छापा मारेर सुन गाल्न मेसिन र नगद 50 लाख सहित 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको महाराष्ट्र आडवारी थाना घर भई ललितपुरको तालसी खेल बस्दै आएका 28 वर्षीय युवराज विभूति, सोही ठाउँको भारतीय नागरिक 20 वर्षीय विक्रम एलवर, 18 वर्षीय भारतीय नागरिक अभिषेक विभूते, भक्तपुरको सूर्यविनायक नगरपालिका 1 बिरुवाका 20 वर्षीय सिद्धान्त चौलागाई र ललितपुरकै महालक्ष्मी नगरपालिका 8 का 20 वर्षीय एवन्त सुनार रहेका छन्। उनीहरूबाट 169 ग्राम 970 मिलिग्राम सुन, 247 ग्राम 250 मिलिग्राम चाँदी, 50,04,730 नगद, डिजिटल तराजु, हार्ड डिस्क, सुन पगाल्ने मेसिन, ब्याङ्कमा नगद जम्मा गरेको भाउचर समेत बरामद गरेको प्रहरीले जनाएको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा निर्माणाधीन इलेक्ट्रो हाइड्रोपावरको ढलान भत्किँदा 2 जना बेपत्ता भएका छन्। शुक्रबार दिउँसो हाइड्रोपावरको ढलान भत्किँदा फँसेका 10 जनाको भने उद्धार भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी निरञ्जन भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार उद्धार गरिएका घाइतेहरूको बाह्रविश्व स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। केहीलाई काभ्रेको धुलिखेल अस्पताल रिफर गरिएको जनाइएको छ। बेपत्ताको खोजी भइरहेको पनि समाचारमा उल्लेख गरिएको छ। प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवरले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेसँग संलग्नता नभेटिएको भनेर दिएको अभिव्यक्तिबारे संसदीय छानबिन समितिमा प्रश्न उठेको छ। शुक्रबार समितिको बैठकमा सांसद ईश्वरी न्यौपानेले राज्य व्यवस्था समितिमा महानिरीक्षक कुँवरले दिएको अभिव्यक्तिलाई लिएर प्रश्न गरेकी हुन्। समितिले बैठकमा आइजिपी कुँवरलाई समेत छलफलमा बोलाएर सोधपुछ गरेको थियो। आइजिपी कुँवरले सुरुमै सुप्रिम लगायत सहकारीको अनुसन्धान भइरहेको जानकारी गराएका थिए। त्यसपछि सांसद न्यौपानेले दबावमा परेर राज्य व्यवस्था समितिमा विभक्ति दिनुभएको थियो भन्न प्रश्न गरेका थिए। उनले पोखरा महानगरको प्रतिवेदनमा गृहमन्त्रीको नाम उल्लेख भएको विषय पनि उठाएका थिइन्। आइजिपी कुँवरले जवाफ दिँदै भनेका थिए, हामी छानबिनमा छौँ, छानबिन भइरहेको छ। ती सांसदका अनुसार पूरक प्रश्न सोद्धा पनि कुँवरले छानबिन भइरहेको बताएका थिए। सांसद न्यौपानेले सांसद बस्नेतको प्रसङ्ग निकाल्दै उस्तै प्रकृतिको विषयमा लामिछानेलाई किन उन्मुक्ति भन्दै पूरक प्रश्न गरेका थिइन्। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले आइतबारसम्म मुलुकका विभिन्न स्थानमा बाढीको जोखिम रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। आइतबारसम्म भारी वर्षाको सम्भावना रहेकाले नदीमा पानीको बहाव बढ्न सक्ने र बाढीको जोखिम रहेको भन्दै सतर्कता अपनाउन अनुरोध गरिएको छ। विभागका बाढी पीडित तथा हाइड्रोलोजिस्ट इन्जिनियर विजय ढुकुछुले इलाम, झापा, मोरङ, लमजुङ, कास्की, पाल्पा, नवलपरासी पूर्व र आसपासका जिल्ला भई बहने अधिकांश ससाना नदीमा बाढ बढ्ने तथा केही ससाना नदीमा आंशिक बाढीको माध्यम जोखिम रहने पूर्वानुमान गरिएको जानकारी समेत दिएका छन्। स्वस्तिमा खड्का र निश्चल बस्नेतको निर्माण गरिरहेको फिल्म बेहुली फ्रम मेघौलीको थिम गीत सार्वजनिक गरिएको छ। शुक्रबार सार्वजनिक बिहे गर्ने कि नगर्ने गीतमा थुप्रै चर्चित कलाकारहरूलाई देख्न सकिन्छ। र्याप शैलीमा तयार गीतमा कुशल पोखरेलको शब्द र प्रस्तुति छ। रोहित साक्य गीतका सङ्गीतका निर्माता हुन्। भिडियोमा स्वस्तिमा निश्चलका साथमा दिपाश्री निरौला, प्रदीप खड्का, धीरज मगर, नाजिर हुसेन, साम्राज्ञी राज्यलक्ष्मी शाह, पेनिस हमाल, शिल्पा मास्के लगायत कलाकारहरू देखिएका छन्। स्वस्तिमा खड्काको कन्सेप्ट र निश्चल बस्नेतको निर्देशनमा यो गीत तयार भएको हो। यो गीत सार्वजनिकसँगै फिल्मको प्रदर्शन मिति समेत घोषणा गरिएको छ। फिल्म असोज 17 गतेदेखि प्रदर्शनमा आउने भएको छ। यसअघि दशैंमा आउने भने पनि प्रदर्शन मिति नतोकिएको फिल्मलाई घटना स्थापनाको दिनमा रिलिज गर्ने निर्णय गरिएको हो।
कान्तिपुर टेलिभिजनले it's my सोको विवादमा कैँची चलाएको छ। टेलिभिजनमा प्रसारण भएको 13 दिनपछि केही आलोचित दृश्य र संवादहरू हटाएको हो। ओसिन सिटौलाले चलाएको कार्यक्रमलाई लिएर नायिका जसिता गुरुङले प्रेस काउन्सिलमा उजुरी दिएकी थिइन्। त्यसभन्दा अगाडि नै काउन्सिलले टेलिभिजनलाई पुर्जी काटिसकेको थियो। सिटौलालाई बोलाएर बयान पनि लिएको छ। कान्तिपुरले लिखित जवाफ र बयानपछि काउन्सिलले केही दृश्यहरू हटाउनका लागि निर्देशन दिएको थियो। कान्तिपुरले नायिका जसिता गुरुङको व्यक्तिगत जीवनबारे बोलिएका संवादहरू हटाएको छ। नायक अनमोल केसीका विषयमा गरिएको सवाल जवाफलाई पनि सम्पादन गरिएको छ। कान्तिपुरले भिडियो सम्पादन गरेपछि जसिताले आफूलाई साथ दिने सम्पूर्णप्रति धन्यवाद व्यक्त गरेकी छिन्। अब अन्तर्राष्ट्रिय समाचार। लिबरल पार्टीका नेता कियर स्टार्मर बेलायतको प्रधानमन्त्री बनेका छन्। भारी बहुमत प्राप्त गरेको लिबरल पार्टीका नेता स्टार्मर बुधबार प्रधानमन्त्री नियुक्त भएका हुन्। 14 वर्ष सत्तामा रहेको कन्जर्भेटिभ पार्टीलाई पराजित गर्दै लिबरलले भारी बहुमत प्राप्त गरेको छ। लिबरलले 412 सिट जित्दा तत्कालीन प्रधानमन्त्री ऋषि सुनकको कन्जर्भेटिभ पार्टीले जम्मा 121 सिट जितेको हो। त्यहाँ सरकार बनाउन 325 सिट जित्न पर्ने कानुनी व्यवस्था रहेको छ। अब खेल समाचार। नेपाल क्रिकेट सङ्घ क्यानको बोर्ड बैठकले स्पिनर सन्दीप लामिछानेलाई खेलाडी केन्द्रीय वर्गीकरण सेन्ट्रल कन्ट्र्याक्टमा राख्ने निर्णय गरेको छ। बिहिबार काठमाडौँमा बसेको बोर्ड बैठकले सन्दीपलाई ए ग्रेडमा राख्ने निर्णय गरेको क्यान अध्यक्ष चतुरबहादुर चन्दले जनाएका छन्। बलात्कारको मुद्दा लागेसँगै सन्दीप 2079 माघदेखि क्यानको खेलाडी वर्गीकरणमा रहेका थिए। नेपाल क्रिकेट सङ्घ क्यानले उपाध्यक्ष रोशन कुमार सिंहसहित 4 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। क्यान कार्य समितिको बिहिबार बसेको बैठकले उपाध्यक्ष सिंहसहित केन्द्रीय सदस्य माधव कुमार कर्माचार्य, दुर्गाराज पाठक र सुनसरी जिल्ला क्रिकेट सङ्घका अध्यक्ष चेतनाथ पौडेललाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। उनीहरूले T20 विश्वकपमा सहभागिताका क्रममा क्रिकेट सङ्घ र पदाधिकारी लक्षित नकारात्मक टीका टिप्पणी गरेको क्यानको आरोप रहेको छ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।